स्वागत छ हजुर। ठुलो बजार लाग्छ बुधबार। अनि त्यसपछि म चाहिँ बजार गएको थिएँ, अनि बजारबाट आएँ। अनि आएर भाइ चाहिँ घरमै थियो नि त। अनि यति बेला फेरि अब एक्लै घरमा अल्छी लागेर बसिरहेको रहेछ।
भाइको फोन पनि छैन, होइन?
भाइको फोन चाहिँ फेरि बिग्रिरहेको छ गाइज। आउँदा आउँदै बाटोमा चाहिँ आफै
के भयो भाइ? पानी परेर।
भाइको चाहिँ गोजीमै राखेको फोन झिकेर हेर्दाखेरि डिस्प्ले नै उडेछ साथीहरू। अनि त्यसपछि चाहिँ त्यही भएर अनि उसलाई चाहिँ अल्छी लागेर एक्लै फोन भएन भने कस्तो अल्छी लाग्छ नि त, अब साथी पनि हुँदैन कोही। अनि त्यही भएर अनि जाउँ भन, अनि सत्तल त के जानु, दिनै पछि आउनुपर्छ।
सुँगुरे ढुङ्गा देखाइदिनु न।
हप्चा आइपुग्यौँ यो चाहिँ। तर के भयो भाइ?
अब यहाँदेखि यस्तो बाटो छ, जाऊँ कि नजाऊँ लाग्यो क्या? जाऊँ ल।
गाइज, बहप्चा हो यो चाहिँ, सुँगुरे ढुङ्गा। हामी यस्तो बाटो जाँदैछौँ क्या, के भएर चाहिँ हामीलाई हिँड्नु मन लागेको खोइ, म त केही बुझ्नै सकिरहेको छुइनँ। गाइज, यहाँ हेर्नु कस्तो छ बाटो, हामी यस्तो बाटोबाट जाँदैछौँ। के गर्नु, रहर त हो। रहरभन्दा ठुलो बाटो भएन हाम्रो लागि।
संसारमा रहरभन्दा ठुलो केही छैन रहेछ।
हो रहेछ। कस्तो राम्रो फुल। हाम्रोतिरको आजको मौसम त, तर हामी माथि गए पनि केही देखिँदैन नि वरपर भाइ।
हो र?
अँ, यस्तो बेलामा अब हिँडेपछि पनि कहीँ हुन्छ त। आले आइपुगेको छौँ। अनि त्यसपछि चाहिँ यहाँबाट यता उँभो जाने बाटो, यो ठाउँलाई चाहिँ आले भन्छ। यता उँभो उँभो चाहिँ छ कि घरहरू भन्नुहुन्छ भने गाइस, मैले त्यहाँ आले देखाउँदै थिएँ यतातिर। राम्रो देखेको हौ कोदो। यता त कोदो पनि अब दसैँमा त पाक्ने रहेछ यो कोदो त।
कोदो फुल्यो
बारीमा बैलो झमर रातको टिकैमा। गीत गाउन भाइ एउटा।
नगाउने।
भाइ, अनि त्यसपछि होइन, अहिले चाहिँ अल्छी लागेको छैन?
हजुर। होइन, मलाई त बाइकमा डुल्नु पाएन कहिले अल्छी लाग्दैन।
छैन? ए, त्यही भएर जाडो साडो केही नभनिकन पानी सानी बाटो अप्ठ्यारो होस् या जस्तो होस् भनेर म भाइको लागि आइरहेको छु।
म चाहिँ अब पछि फेरि यही बाटो बुहारीसँग डुल्न आउनु पर्ने नि त, त्यही भएर यस्तो बाटो कस्तो रहेछ भनेर अनुगमन गर्न आएको।
ठिक छ, ठिक छ।
होइन।
ए, धेरै घाम लाग्यो भने त राम्रो छ है बाटो, यतिको खासै बिग्रेको छैन। यहाँसम्म आलेसम्म चाहिँ खासै बाटो बिग्रेको छैन। अब उँभो चाहिँ हेरौँ कस्तो छ, हेर्दैछु।
ए, उँभो त झन् राम्रो।
भोजपुर जाने बाटो हो भाइ, भोजपुर जाने बाटो हो नि यो। पहिला हामी त
म चाहिँ नगएको जस्तो नगर्नु न।
यताबाट भोजपुर गयौ?
अँ, रवि दादा।
अहिले चाहिँ भाइले चाहिँ पुरा कमक्क परेर हुडी सुडी लाएर हिँडिरहेको छ, आफू चाहिँ सर्टमा मात्रै हिँडिरहेको छु। म चाहिँ बजार गएर आएको नि त, अनि बजारबाट भारी बोकेर आएको, अनि कस्तो गर्मी भइरहेको थियो क्या, अनि गर्मी भइरहेको थियो। अनि त्यसपछि मैले त्यत्तिकै क्या हावामा सर्ट लाएर हिँडेको।
हो, यो कुरा एकदम ठिक हो।
तर के गर्नु, अहिलेसम्म त केही भएको छैन।
अब
अहिलेसम्म त जाडो भएको छैन। अब लेख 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 हुँदै गएपछि जाडो हुन्छ, तर केही छैन। यतै हुर्किएको मान्छेलाई के को जाडो अनि त फेरि यतिको त अनि यतिको बाटो पाहाडमा आउनु भनेको चाहिँ एकदम राम्रो हो नि, फेरि कस्तो राम्रो छ।
होइन। यही बाटो भोजपुर जाने हो कि कता जाने बाटो हो यो?
अँ, भोजपुर जाने नै हो। र माथिबाट उँभो जाने, भोजपुर जाने, दिङ्ला जाने बाटो छ। काठमाडौँबाट आउँदाखेरि एउटा बाटोमा छ नि ऐना, यी हाम्रो ऐना।
हो।
अँ, उहाँ हेर न। वाउ गाइस, यहाँ हेर्नु, हाम्रो गाउँमा पनि ऐना।
आजसम्म गाउँमा ऐना नआएको जस्तो होइन।
यहाँदेखि सकियो। भन्दा उमा गएको भए नि हामी धन्सिके डाँडा बाटो पनि राम्रो थियो नि त, तर तल मामालाई छोडेर चाहिँ कस्तो छ गाइस। यताबाट हाम्रो स्कुल अनि हाम्रो गाउँहरू कस्तो राम्रो देखिन्थ्यो, तर हुस्सी लागेर केही देखेन। यस्तो त भइरह।
हामी दिदी भाइ कहाँ बौलाएर हिँडेको होला है दिदी?
सिम सिम पानी पनि पर्न थाल्यो साथीहरू। खोइ कहाँ बौलाएर हिँडेको दिदी भाइ केही थाहा छैन। गन्तव्य कहाँसम्म हो त्यो पनि थाहा छैन। यस्तोलाई चाहिँ के पो भन्छ हौ?
Chill life.
Chill life. यता केही थाहा छैन होइन। न सिमसिम पानी पर्नु थाल्यो, सर्ट मात्रै छ, टोपी पनि छैन। अब के गर्नु, गाउँहरूको भिडियो देखाउनु पाइन्न, ठाउँहरूको। अब मलाई नै हेर्दै बस्नुहोस् तपाईँहरू, के गर्नुहुन्छ? भाइलाई देखाऊँ भने अब के अरे ऊ बाइक कुदाइरहेको छ, देखाउनु हुँदैन। अहिले फेरि फोनतिर हेरेर बाइक लडाउनु सक्छ, त्यही भएर मलाई नै मात्रै हेर्दै बसिरहेको। अघि हिसाबमा घरबाट हिँड्दा कस्तो थिएँ, अलिक माथितिर जाडोले कस्तो भएँ, अब पानीले भिजेपछि कस्तो हुन्छु, लास्टमा मुसाइ हुन्छु। अब बाघले खान्छ होला हौ।
बाघ लाग्छ रे त।
गाइस, भाइ होइन गाइस, मलाई त कस्तो डर लाग्यो क्या, पानी पनि आउनु थाल्यो नि त। अनि अब ठुलै आयो भने त एकछिनमा बाइक झार्नु सकिँदैन। मैले तपाईँहरूलाई बाटो देखाइहालेँ। अनि त्यही भएर अनि अब हामी त यहाँदेखि नजाउँ भनेको भाइलाई अब फर्किने फेरि। ल यस्तै भयो भिडियो, हेर्नु चाहिँ हेर्नु बाट पनि बजार झर्नुहुन्छ बुधबारे, यहाँनिर आइपुग्नु हुँदो रहेछ भर्खरी। आमा यहाँ कत्रो ठुलो पहिरो गएको रहेछ नि त हौ।
गफ दिनु न।
के गरिदिने भाइ? अलिक म सिक्दैछु क्या भ्लग बनाउनु। म त दिनै पछि बनाइराखेँ भने चाहिँ होइन, मलाई मान्छेहरूको छेउमा पनि त्यो बजार हुँदै गएर बोल्नु लाज लाग्दैन कि भाइ। कति टाइम पछि बनायो भने त लाज लाग्छ हौ।
मलाई त जहाँ बनायो भने जे गरे पनि कसैसँग लाज लाग्दैन हौ, के भएको?
मलाई त लाज लाग्छ हौ, के भएको
मेरो त लाज भन्ने कुरा कहाँ हरायो हरायो, पटर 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 बोल्नु मन लाग्छ।
गाइस? मलाई के भएर चाहिँ लाज लागेको होला? मलाई यसो कसरी नलजाउने आइडिया सिकाइदिनु पर्यो क्या एक दुईवटा। यसो मान्छेको छेउमा पनि म पुरा बिच बिचमा गएर भिडियो बनाउनु सकौँ।
प्लिज कमेन्ट गरिदिनुहोस् कसरी नलजाउने भन्नु छैन।
तिमीले भनिदेऊ न,
गाइजहरू कमेन्ट गरिदिनुहोस् मेरो दिदीलाई कसरी नलजाउने टिप्स एन्ड ट्रिक्स दिएर। आइया झन्डै लड्यो भन्नुपर्छ दिदी, लड्यो भने आइया झन्डै लड्यो भन्नुपर्छ।
हामी पनि कराउनु पर्छ क्या। हिजो निनी जस्तै गाई जङ्गल उतातिर बस्ने मान्छेहरूलाई फेरि यस्तो जङ्गलमा बर मनपर्छ नि भाइ।
र मलाई त मन पर्दैन हौ।
यस्तो बादल लागेको अनि त्यसपछि हुस्सु लागेको अनि के अरे जङ्गलहरू हेर्नुको लागि उता बस्ने मान्छेहरू भेलेटार आउनुहुन्छ। हाम्रो गाउँ आउनुहोस् तपाईँहरू, बिहान बेलुका जतिखेर हेर्छु भन्नुहुन्छ हेर्न सक्नुहुन्छ एकदम फ्रीमा। भेलेटार आउँदा त पैसा लाग्छ नि, हाम्रो गाउँमा आउँदा त पैसा लाग्दैन नि फेरि।
कसरी भेटेर आउँदा पैसा लाग्छ हौ?
अब के अरे ऊ चाहियो नि त, पेट्रोल चाहियो। अनि
अनि तपाईँ यहाँ गाउँ आउँदा चाहिँ पेट्रोल लाग्दैन?
हाम्रो गाउँमा त घरमै बसी बसी हो बिहानै उठेर, अनि खाजा खानु पर्यो। वा देख्न सक्नुहुन्छ भाइहरू।
कता हो?
आमामा बाटो त बेलुका जाने, ए उता जाने होला, ऊ जाने बाटो चाहिँ यहाँ माथि हो, ऊ चाहिँ गुम्बा चाहिँ
आइसमा छौ, यसको घर कता रहेछ हौ?
कसको चाहिँ हौ?
खै कसको घर अरे हौ?
कसको?
खै कसको अरे हौ?
गाइस हेर्नु त हाम्रो गाउँतिर त यस्तो भइरहेछ, यस्तो केही देखिँदैन केही। बाइक चलाउनु राम्रो।
तपाईँको एकचोटि अहिले भिड हेर्नुपर्छ ल पछाडि ढाडमा। तपाईँको अहिले ढाड हेर्नुपर्छ ल कस्तो भएछ।
ल ल ल गाइस अब एकदम बाटो चाहिँ हिलो हिलो छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। कति भन्नु एउटै कुरा भन्दा पनि अब भन्नै पर्यो होइन। बाटो यस्तो छ, मेरो सर्ट पछाडि कस्तो भयो पनि केही थाहा छैन। यस्तो राम्रो स्ट्रबेरी लाएर आएको थिएँ, लास्टमा त के हुन्छ भाइ। गाइस यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको ऐना।
खोइ हौ
यी हो भित्ता देखेनौ ऐना? हेर्नु है, काठमाडौँबाट आउने त्यो ठाउँलाई के भन्छ, सिन्धुलीदेखि अलिक माथि कता छ जस्तो लागेको। यो हाम्रोमा पनि छ नि हौ, के कम हाम्रो साम्पाङ पनि। तर के गर्ने, गहुने गहुनको रुख मात्रै छ। ए हेर्नु त अनि बिचरा बिहान बजार 6 बजीतिर हिँड्नुहुन्छ होला, यी घर आइपुग्नु हुँदो रहेछ बेलुका 6 बजे। गाह्रो छ हौ। हामी त्यहीँबाट हाम्रो घरबाट चाहिँ नजिकै पर्छ बजार, तैपनि त्यहाँबाट जानु पनि हामीलाई कस्तो अल्छी लाग्छ। गाइस गुम्बा आइपुग्यो है गुम्बा। भाइ बाइक यहीँ राखिराखौँ त।
दिदी, के छ
हजुर बाटो यस्तो पानीमा चाहिँ बाइक यहाँनिर राखेर जाँदैछौँ। अब यहाँ देख्न सक्नुहुन्छ मेरो हिरो भाइ। अब हामी चाहिँ यताबाट जाने बाटो यस्तो छ है। म चाहिँ हिँड्दा चाहिँ मेरो त यस्तो भइसक्यो हालत। हामी चाहिँ यताबाट जाँदैछौँ अब। तल भाइ पानीले भिजायो, भाइले त्यहाँ बाइक राखिरहेको छ। अनि म चाहिँ अब ओइ बाटो चाहिँ यस्तो छ। गाइस दिदीभाइ चाहिँ भाइलाई अल्छी लाग्यो भनेर हिँड जाऊँ पैदल भन्ज्याङ डुलेर आऊँ दिदीभाइ भनेर भाइलाई लिएर आएको गति लास्टमा पानी आएर बिजोको। अब यही गुम्बा देखाएर लग्ने हो भाइलाई। भाइ चाहिँ पछाडि आउँदैछ, बाइक थन्काएर आउँछ। बाइक थन्काएर राखेर फुल। वा ल बाटै रहेन, यता बाटै छैन जस्तो छ नि त। एट पानीमा आएर के हो यस्तो यो? आन्टी यहाँभित्र जाने बाटो छैन, कता उताबाट चाहिँ छ छैन? घुमेर चाहिँ पस्ने ठाउँ छ। गाई चाहिँ यस्तो बिजोग भयो कि रहेन न रहेछ यहाँबाट पनि पस्ने ठाउँ त। पानी आयो हो, के गर्ने अब? ए यहीँ गुम्बामा पनि भनेको आज यहाँ बन्द हुन्छ कि, त्यही पनि अब आइ त हाल्यौँ, यहाँसम्म चाहिँ आएर जाउँ भनेर आएको, लास्टमा त के भयो है।
गाइस मरि मरि कुद्दै कुद्दै आएको थिएँ। ला आउनु त आइहालेँ कि, अब फेरि जाने कसरी? ला पानी पर्दैछ, बाइक चिप्लिन्छ। म त भाइले अगाडि कुदाइरहेको छ है, कुदाउनेलाई कस्तो भइरहेको थाहा भएन। म चाहिँ पछाडि मुटु यत्रो फुल्लाएर बसिरहेको छु है। मुटु फुल्लेर भन्नुहुन्छ भने पानीले भिजेर यस्तो भयो, ज्वरो आउँछ। दसैँमा मासु खा मासु भनेको ज्वरो आउँछ जस्तो छ। अब हाम्रो भाइ चाहिँ यहाँ तल छ, बसिरहेछ। लेक लेक लेक
बिहान बजार जानुभएको थियो त दिदी?
देख्नु भएको थियो मलाई आन्टी? ए कहाँ तपाईँको घर चाहिँ?
मेरो माथि पल्लो बाटो हो,
अनि कताबाट जानुभएको यता?
यता यहाँ माथि गुम्बामा पस्ने ठाउँ छ,
गुम्बामा पस्ने ठाउँै भेटाइन त मैले त,
त्यहाँ पस्ने ठाउँ त छैन नि, रेनकोट छैन। झन् यहाँ नानीको त रुन पनि रहेछ के जति पनि।
सर्ट मात्रै। अन्त त्यत्तिकै बजारबाट आएर गर्तिकै हिँडेको। जानु ल, घुमै होइन गुम्बा। यता हेर, अल्छी लागेको छैन अहिले चाहिँ।
होइन, मलाई त बाइकमा पेट्रोल मात्रै हालिदिनु न, मलाई अल्छी कहिले लाग्दैन।
ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो खोला।
मैले चाहिँ अब ममता साम्पाङको के अरे के पो भन्छ हौ भ्लग, ए अँ भ्लग, मैले ममता साम्पाङको भ्लग च्यानलै अब मेरो भइसकेको छ। यो च्यानलमा मैले जे नि गर्नु पाएँ। हामी दिदीभाइ चाहिँ यसो गुम्बा हेर्न आएको थियौँ माथि।
गाइस म त यस्तो भइरहेको छु यहाँ भिजेर यस्तो लुत्रुकै। मेरो साथमा फोन लगाइँदैन।
छैन, पानी परेर बिजोग भएको अवस्था।
हाम्रो बाइक कहाँ छ देख्न सक्नुहुन्छ। मेरो कपाल भिजेर यस्तो ला भाइ कसरी जानु, बाइक चिप्लिँदैन।
चिप्लिँदैन चिप्लिँदैन
यहाँ हेर कत्रो भिरी बाटो। आमामा
नाटक यस्तो गर्न शाहरुख खानले जस्तो।
आउँदैन आउँदैन।
मैले एकचोटि स्टोरी हालेको थिएँ नि केटाहरूसँग गरेको,
ओ तल त्यसरी पस्दो रहेछ नि त त्यहाँनिर, यहाँनिर त गुम्बाको मान्छे त आउँदो रहेछ नि।
त्यसरी पो हो।
भिजो सबै।
जाडो भयो है। हामी चाहिँ आज कहाँ पो गएको अरे खासमा चाहिँ हामी कहाँ हो त्यो?
खासमा हामी बैदर भन्ज्याङ हिँडेको थियौँ।
अझै माथि हो
ए बैदर भन्ज्याङ त ऊ तलको बाटोबाट उतै जानुपर्छ, बाटो कस्तो अप्ठ्यारो रहेछ।
र नजाऊँ ल।
नजानु, मैले नजानु भन्छ कि त अघि नै मेरो साथीहरू रिसाउनु हुँदैन।
हिलै हिलो भएको छ हाम्रो बाइक पनि। र अब चाहिँ हामी गएको है बाइक।
फेरि हामी गयौँ बैदर भन्ज्याङ पनि घुम्यौँ, गुम्बा पनि घुम्यौँ भनेर चाहिँ के भन्नु, यस्तै हुन्छ क्या। ओह्रालोमा चाहिँ मलाई बाइकमा बस्नु जस्तो घाँडो चाहिँ केही लाग्दैन साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ खोइ?
अब तपाईँको लागि एउटा कार किनिदिन्छु नि त म ल।
ल ल ल, अब खुट्टा दुखेर म यस्तो मर्छु भाइ।
के खालको पानी हो हेर्न, माथि ठुलो पर्दैछ, यहाँ सानो पर्दैछ।
ओइ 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 पत्थर खन्नु।
What is this?
कस्तो के अरे यतातिर त यस्तै हुन्छ क्या, तलतिर हाम्रो घरतिर पानी नै परेको थिएन, फेरि अब पानी परेको थिएन, दिदीभाइ बाटो लाग्यौँ, लास्टमा फेरि यहाँ माथि आइपुगेको, आले आइपुगेपछि त पानी पो हौ। अनि फेरि अहिले ठुलो आयो भने त ठुलो आयो भने त हामीलाई अब गाह्रो हुन्छ नि त, पानीमा मुसा हुन्छ। म त त्यस्तै हो, म भनेको त अब यहीँ गाउँमै सानैदेखि जन्मेर हुर्केको मान्छे हो होइन, मलाई त त्यस्तो केही फरक पर्दैन। भाइ भनेको
फेरि हुर्केर कति फुटको हुनुभएको छ सुनाइदिनु न। हुर्केर कति फुट ठुलो हुनुभएको छ?
हुर्केर जति फुट भए पनि मेरो साथीहरूलाई थाहा छँदैछ। अनि त्यसपछि चाहिँ अब यहीँ बसिरहेको मान्छेलाई त अब त्यस्तो केही असर पर्दैन, त्यही पनि पानीमा भिज्यो भने अब ज्वरो त आइ नै हाल्छ होला। अनि त्यो भए पनि भाइ चाहिँ उताबाट आएको हो नि त, अनि उताबाट तातो ठाउँमा बसेर आउँदाखेरि चाहिँ अलिकति पानी जुधेर बिरामी हुनसक्छ होइन। अनि दसैँमा अब यस्तो मासु र भात त खानै पर्छ, बल्ल बल्ल आएको पाहुना भाइलाई मासु र भात त दिउँ भनेको, फेरि बिरामी भयो भने होस् भनेर चल्दिएको घरतिर, जेसुकै होस्। ऐना ऐना यो भित्तैभरि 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 प्रशस्त देख्न सक्नुहुन्छ ऐना।
खै हौ ऐना अघिदेखि
तिमीले देखेको छैनौ काठमाडौँबाट आउने बाटोमा?
कहाँ अनि ऐना हालेको त छैन।
लौ ऐनै जस्तो देखिरहेको छ कहाँ, त्यही भएर भनेको।
ए गुई पनि म त अघिदेखि ल त्यहाँ त तल त साँच्चीकै ऐना पो लागेछ भनेको त कस्तो मै उस्तो हुन्न गुईको गफ पचाउने,
ए आयो, मेरो गल्ती होइन, यहाँ चाहिँ अब भाइकै गल्ती हो है।
मेरै गल्ती हो गुईको गफ पचाउनु।
यतातिर त ऐना राख्यो भने त भाइ सबै निकालेर घर लग्छ, मै त लग्छु ताल पऱ्यो भने। त काठमाडौँबाट आउने बाटोमा हिँड्नु हो भने म त्यहाँको एउटा ऐना बोकेर आउने हो।
के यहाँ भेडेटार तलतिर पनि बनाएको छ त।
ऐनाहरू चढाउँछ, म पनि ऐना चढाउनु पर्ने छ।
अँ म पनि अब मेरो स्कुटी हुँदा चढाउँछु चढाउँछु भन्दै थिएँ होइन, चढाउनु पाइनँ कि।
बाइक हुँदा चाहिँ चढाउँ ल।
अब सात जानु
चढाउँछु भनेपछि भाकल गरेपछि त चढाउनु पर्छ नि भाइ, थाहा छ कि थाहा छ,
थाहा छ, स्कुटी बेचिहालेँ अनि त्यो स्कुटीको नाममा के चढाउनु होइन।
थाहा छ, तर भाइलाई सबै कुरा थाहा छ नि, मैले भनिराख्नै पर्दैन। भाइ ज्ञानी छ हौ साथीहरू, के गर्ने। हाम्रो भाइलाई पाउने बुहारी त एकदम भाग्यमानी हुन्छ, मैले भनिदिएँ। अब बैदर भन्ज्याङ जाने बाटो त यस्तो छ है, अनि हामी कसरी जान्छौँ त? हामी लाटो छौँ।
खै हेरौँ कस्तो छ।
ए यस्तो छ, अनि यस्तो बाटोबाट हामी जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ बैदर भन्ज्याङ जाने बाटो। हामी लाटो छैनौँ, हामी दिदीभाइ गयौँ घरतिर।
अब सर्लक
गाई अब घरसम्म पुग्दा मेरो मुटु कत्रो हुन्छ, तपाईँहरू नै भन्नुहोस् त। मैले भिडियो नहालेको कति दिन भएको थियो, अब चाहिँ हाल्नुपर्ने छ हौ। सरासरी दसैँमा मासु र भात खाएको भिडियो त म यस्तो हाल्छु यस्तो हाल्छु।
मुकबाङ बनाउने हो पुरै,
मुकबाङ त हाम्रो त जहिले तहिले हो दसैँमा, तर फेरि दसैँमा मात्रै ममताले चाहिँ मासु खाँदो रहेछ भन्ने चाहिँ नसम्झिने, हामी मासु चाहिँ खान्छौँ नि फेरि।
तर मुकबाङ चाहिँ हाल्दिनँ होइन।
म भिडियो मात्रै बनाउँदिनँ नि त अब फेरि।
मासु बिना भातै खानुहुन्न तपाईँ?
त्यो पनि हो। तर फेरि अब यस्तो हो क्या, अब के अरे दसैँ भनेको दसैँ हो नि त, स्पेसल अब दसैँमा त अब मासु नै खाने हो, अनि त्यो भएर भनेको हो। तर मासु त अब बेला बेला खाइन्छ नै।
सबै भिज्छ अहिले।
के हो गाइस, पानीले भिज्दा मलाई कस्तो राम्रो देखेको हेर्न, म त आफै मक्ख परिरहेको छु।
खोइ कस्तो देखियो?
आम्बो होइन, मैले त्यस्तै भनेको। अहिले चाहिँ
म सोझो छु नि त।
मेरो भाइ लास्टै सोझो छ हौ साथीहरू।
कसैको बहिनी छ भने कमेन्ट गर्नु लाउनु, कमेन्टमा ए
गाइस मेरो भाइ एकदम सोझो छ, जे भनेको पनि मान्छ। देख भाइ, एउटा कुरा कति छिटो बुझ्छ, दोहोऱ्याएर भनिराख्नु पर्दैन, आफै बुझ्छ।
कमेन्टमा एले एलाई बीले बीलाई भनेपछि एचले एचलाई
कसैको यसो दिदी बहिनीहरू छ भने अनि कोही हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला मेरो भाइको लागि इच्छुक महानुभावहरूले।
इच्छुक होइन। फेरि त्यो खोइ के तामाङ अरे दिदी, त्यो अस्ति आएको त्यो के तामाङ आएको अरे दिदी,
एकदम एकदम चाहिने होइन, अब के भन्छ भाइ, एकदम मन पराएको हुन्छ।
त्यो अस्ति के
मलाई चाहिँ हिमेशै चाहिन्छ भन्नेहरूले चाहिँ कमेन्टमा ए लेख्नु होला, अनि अँ भए पनि हुन्छ ठिकै छ यतिको केटा भन्नेहरूले भन्नुहुन्छ भने उहाँहरूले चाहिँ बी लेख्नुहोस्। कसैलाई मनै पर्दैन भने त कमेन्ट नै नगर्नुहोस्।
त्यो उयो।
मस्त प्लान है।
गाइस म तपाईँहरूलाई यहाँ यस्तो डेन्जर ठाउँ, यहाँ पहिरो गएको रहेछ कि म तपाईँहरूलाई देखाउनुको लागि हामीले चाहिँ यहाँ बाइक, मैले भाइलाई बाइक रोक रोक भनेर चाहिँ यहाँ भाइले बाइक रोकिसकेको छ। आमामामामा, पहिरो यस्तो गएको छ, राम राम। तर यो अस्ति हिजो अस्तिको पानीले होइन, यो त पहिल्यै पहिरो गएको थियो नि साथीहरू। फेरि भाइ यहाँ छ, म छु यता, मलाई देख्न सक्नुहुन्छ यता, भाइ देख्न सक्नुहुन्छ उता। यहाँ छ बस्ने ठाउँ, अब हामी एकछिन त्यहाँ गएर बस्नुपर्छ। गाइस फेरि हामी हिँडेको, मैले चाहिँ त्यहाँनिर कतिको पहिरो गएको रहेछ भनेर मैले देखाइहालेँ हजुरहरूलाई। अस्तितिरको पानी परेर होइन, यो चाहिँ पहिलाकै पानीमा हो।
अब हामी चाहिँ फोटो सुट गरेर लागिसकेको छौँ आफ्नो गन्तव्यतिर।
हामीले चाहिँ एक दुईवटा फोटो पनि खिच्यौँ अनि लाग्यौँ।
तर के गर्नु अब मेरो फोन छैन होइन, त्यस्तो गाह्रो छ।
त्यही त
अब त्यस्तै सहयोगी मन हुनेहरूले मलाई गिफ्ट दिँदा नि म नाइ चाहिँ भन्दिनँ खासै है।
गाइस, सुन्नुभयो होला नि साथीहरू। आफै के गर्नु, आइफोनबाट फोटो खिच्ने त हुनु पऱ्यो नि त भाग्यमा, आउँदा आउँदै बाटोमा बिगारेपछि के गर्नु बाजीमा। अब गीत गाउनुपर्छ हौ भाइ।
अस्ति नै के पो भन्नु,
भाइ गफ गर्दै हिँड न हौ, यसो मान्छेहरूले पनि भन्नुहोस् न हौ, आमा ममताको दिदीभाइ त यस्तो गफ गर्दै हिँड्दो रहेछ बाइकमा पनि भनेर।
No! God, please, no!
यस्तो
तर आउने हो कोसँग हुन्छ अब, कसले अब कमेन्ट गर्छ होला र कोसँग आउनु दिदी, को भाग्यमानीले कमेन्ट गर्छ होला?
झरीको रातमा हजुर खोइ हेरौँ अब कसैले भिडियो चाहिँ हेर्दैन र भ्यू चाहिँ जाँदैन र पत्ता। गाइज के साह्रो हौ तपाईँहरू चाहिँ हेर्नु पनि हेरिदिनु नि मेरो पनि भिडियो, कति अरूको मात्रै हेर्नुहुन्छ यसो।
यो भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ, सेयर पनि गरिदिनु पर्यो हाम्रो दिदी। तपाईँको युट्युब च्यानलको नाम ममता साम्पाङ चाहिँ होइन कि गुई ब्लग चाहिँ अनि चाहिँ मान्छेले यसो हेर्छ कि त्यही त है, गुई गुई।
अति हुन्छ, राम्रो छ नि त निकनेम। म त ममता साम्पाङ पनि कति राम्रो छ, ममता साम्पाङ भन्छ। माटो खनेर यस्तो गरेको छ अनि किन चाहिँ पहिरो जाँदैन होला त?
आफूले चाहिँ नि त।
हामीले त भुइँमा खनेर लिएको भाइ, यस्तो त भित्तामा त खन्दिनौँ नि फेरि हामी त। आमामा रुख त सर्लक्कै गएछ नि त हौ एउटा त।
र
फेरि भाइ कस्तो अचम्म नि, अघि माथिसम्म चाहिँ पानी परिरहेको थियो, फेरि यहाँ हेर त यहाँ तलतिर झर्दा पानी नै छैन। अनि अचम्म भन्दैन यस्तोलाई।
मलाई यही होता है भन्ने मिम देख्नु भएको छैन।
मलाई हिन्दी बोल्न त, तर यसरी भिडियो बनाउँदा त हात लास्टै दुख्दो रहेछ नि त, गल्दो रहेछ क्या।
चिन्ता नगर्नु, म अब छिटै दुबई जाँदैछु सेक्युरिटी गार्डको काममा कि सलाम सब भन्दै अनि पैसा कमाउँछु होइन।
आयो
अनि तपाईँलाई ट्राइपोड पठाइदिन्छु। लाज 2500को त्यत्रो दिन पल्टनमा बसेर आइसकेँ म।
त्यस्तै कतिले हो पैसा चाहिँ भाइ पल्टनबाट कति लिएको थियो?
लिएको थिएँ नि, त्यही पल्टनको पैसाले त यो बाइक किनेको त।
ओ my God, यतिको चाहिँ हुनु पर्यो। दसैँ छुट्टीमा आएको होला होइन? तर अब त नजाउ ल।
अब त्यो पल्टन त नजाने कि जानु?
नजाने होस् कसै नि। अन्त पल्टनको भात त साह्रो नमिठो हुन्छ क्या गाइस, जानु हुँदैन नि।
ला मिठो हुन्छ।
मिठो हुन्छ?
म मोटा, म पल्टन गएर अनि मोटाएर आएको छुइनँ त नि।
ए त्यहाँको ट्रेनिङै गाह्रो होला कि? हुन त भाइको त पेट लागेको छ गाइस, पल्टन गएको थियो, पेट लागेर आएछ कि। अनि तर अब ऊ नजानेहरू काबु भएर उसलाई ट्रेनिङमा चाहिँ लास्टै गाह्रो। पल्टनमा खानु पनि ठिकै हो होइन, सबै कुरा ठिकै हो कि, तर अलिकति
घरको याद धेरै आउँदो रहेछ है।
घरको याद धेरै, बुहारीहरूको याद धेरै, आमाको याद धेरै, दिदीबहिनीको याद धेरै, उसलाई यादै याद नि। याद नगरेको त दिनै भएन भाइ। पल्टनमा याद नगरेको दिन भयो त भन त।
अबै सिरानी नै भिज्थ्यो रोएर।
अनि आमा कोही अरू पल्टनमा हुनेहरूलाई चाहिँ अब कस्तो लाग्दैछ, हाम्रो भाइलाई चाहिँ त्यस्तो लाग्यो अरे।
आमामामा, त्यही भएर मैले अब पल्टन छोडिसकेको।
ल ल जानु पनि हुँदैन हौ अब त, आफ्नै उमा आमा बाउसँग बसेर दुःख गर्ने हो, पल्टन चाहिँ बन्द।
मेरो साथीहरू नि पल्टन जान आँटेको छ।
भाइ कतिजना पो रेडी भइरहेछ
3जना हो, अब खै कतिजना जान्छ हो पल्टन।
खोइ उनीहरूको अहिले चाहिँ अब के हुँदैछ अब यसो
यसो अहिले ट्रेनिङ अब अन्तर्वार्ता हुँदैछ।
ट्रेनिङमा गएको छैन हौ भाइ, अन्तर्वार्ता अनि यस्तै छानबिनहरू हुँदैछ क्या उनीहरूको, अलिअलि केही केही मिलेको छैन। अब अलिक दिनपछि मिलेपछि त फेरि उनीहरू पनि पल्टनै हो।
मिलेको पछि अनि फेरि पल्टन सिधै।
तिमीलाई म एउटा कुरा सोध्छु ल, होइन यति बेला चाहिँ नि कसको याद आइरहेछ?
हजुर हजुर, मलाई मेरो फोनको
हजुर अब किन्नुपर्छ बिस्तारै,
बिस्तारै होइन, अब दसैँ सकेर फेरि किन्ने।
हतार नगर्नु हौ, तिम्रो दिदी भ्लगर भइसक्यो, भ्लगर युट्युबर। अब चाँडै नै तिमीलाई म आइफोन
फेरि यहाँ दिनु न।
कुन चाहिँ भाइ अहिले आइफोन कुन चाहिँ भइरह?
फेरि गाइजहरू हामी चाहिँ यहाँ अब पेट्रोल बचाउनु पर्यो, महँगो छ पेट्रोल है। ओह्रालोमा स्टार्ट अफ गरेर सर जाँदैछौँ होइन।
लडाउनु नलडाउनु,
के भन्नु चाहनुहुन्छ गुई?
म त के भन्न चाहदिनँ, बाइक चाहिँ बिस्तारै कुदाउनु होला, मलाई चाहिँ नलडाउनु होला, बिन्ती छ यही हो मेरो भनाइ।
Okay let's go. यो अठाउनु
अब अहिले त आकाश पनि यस्तो चाहिँ देखिएछ आज, फेरि दिन आज बिहानदेखिको अहिले नै हो देख्नु पाइएको। बिचरा बोजूहरू भर्खर आउँदै हुनुहुन्छ बजारबाट। ए यत्रो माथिदेखिको स्कुल जान्छ नि पढ्नु देख्यो भाइ, बाटो पनि यस्तो हुन्छ गाउँको बच्चा बच्चीहरू। त्यही हो, गाउँतिरको नानीहरू त कस्तो सानोदेखिको कति मेहनती हुन्छ, काम पनि कति धेरै जानेको हुन्छ, अनि हिँड्नु पनि कति सक्छ। यसरी यस्तो बाटो पानी झरी नभनिकन स्कुल जान्छ हेर्नु त, यति माथिदेखिको यति माथिदेखिको। हाम्रो चाहिँ 5 मिनट जति लाग्छ हाम्रो चाहिँ स्कुल आउनु। हामी चाहिँ पलापेर हो साथीहरू, राम्रो पनि पढ्नु सकिएन, यी यस्तै छ है, भिडियो बनाउँदै कुदिराखेको छ।
गाउँले जिन्दगी भनेर एउटा फेसबुक आइडी खोज्नुपर्छ होला।
गाउँ भयो मलाई त त्यस्तो त मनै पर्दैन हौ, आफ्नै नाम ठिक छ हौ भाइ।
गाउँको केटी म भनेर एउटा
नि साथी होइन, दसैँ आयो बरीलाई खोइ के के को पनि टिकटक आइडी बनायो, फेसबुक आइडी बनाएको आइरहेको थियो क्या। ओ बाटो म बाइकमा चाहिँ म नसक्ने नै रहेछु क्यारे हौ।
होइन। उँधोतिर त यस्तो यस्तो हुँदैन, पिच रोडमा त्यस्तो साह्रो गाह्रो पर्दैन नि त,
उँधोतिर त यता चाहिँ भाइ ओह्रालोमा चाहिँ झन् म त अनि बिचरा भाइलाई कस्तो गाह्रो भइराखेको होला मेरो भाइलाई।
कुदाउँदा हातै गल्छ। कस्तो गाह्रो, मलाई त मजा पो आउँछ हौ।
तर अब के गर्नु, उतातिर बस्ने मान्छेहरूलाई त यस्तो गाउँ एकदम ठाउँहरू यस्तो बाटोहरू राम्रो लागिरहेको होला भाइ।
साह्रै राम्रो नि
हाम्रो भाइलाई त यस्तो बाटो एकदम।
त्यो बाटोमा बाइक कुदाउनु त भाग्यमानीले मात्रै पाउँछ नि त।
यहाँदेखि चाहिँ सत्तल गयो है म त, यहाँदेखि उँधो चाहिँ सत्तल हो, गाडी देख्न सक्नुहुन्छ। हाम्रो गाविस यहाँ तलतिर छ, अनि अहिले चाहिँ हामी सत्तल, यहाँदेखि उँधो चाहिँ सत्तल हो, देख्न सक्नुहुन्छ। लाइक सत्तल बजार पहिला हामी स्कुल पढ्दा त भाइ होइन, यो सत्तल कति धेरै ऊ हुन्थ्यो नि, मान्छेहरू पनि हुन्थ्यो। अहिले त सत्तल सत्तल अहिले त के सुनसान हौ छ्या।
यहाँनिर ब्याङ्क
तलमा त यस्तो छ अनि के भन्नु र। गाइस, हाम्रो स्कुल जाने बाटो
स्कुलले यहीँ छ, स्कुल जाने बाटो भन्नुहुन्छ।
भनेको मतलब गेट क्या, गेट यहाँबाट छिर्ने हो। हामी हाम्रो गाउँमा चाहिँ यसरी क्या ऊ रोड निर्माण हुँदैछ, उहाँ पर देख्न सक्नुहुन्छ, बनाउँदै हुनुहुन्छ। अब आमा बाइक त, ए गाडी त कस्तै।
आमामा, पाइक रहेछ त है। त्यो एकचोटि हामी मुन उता मैन डाँडा गएको
फाइनली हामी चाहिँ अब सत्तलबाट पनि उता लागिसक्यौँ। अब चाहिँ हाम्रो गाउँको बाटो आयो नि त, अनि म एकदम
भरे भ्लग मेरो भने होइन।
अब चाहिँ हामी चाहिँ सत्तलबाट पनि उता झरिसकेको। अनि अहिले चाहिँ हामी आफ्नै गाउँमा आइसकेको छौँ। अनि हाम्रो बाटो पनि एकदम राम्रो छ, त्यही भएर म चाहिँ अहिले एकदम खुसी छु। अब चाहिँ म एकदम नडराइकन हिँड्छु साथीहरू बाटो। अनि कहिले घर पुग्नुहुन्छ होला? गाइस, म त झर्दै मऱ्यो हौ। राम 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 राम। तर म डराएकै छुइनँ अहिले त। आकाश छ, हाम्रो गाउँ आइपुग्यो फाइनल्ली। यहाँ परिगएको डरले भन्दा नि। गाइस, हाम्रो घर जाने बाटो चाहिँ यो रोडबाट हो कि, अनि यहाँनिर पहिरो गएको छ देख्न सक्नुहुन्छ। अनि बाइक राख्ने ठाउँै नभएर हामी चाहिँ तल घुम्नुपर्छ क्या, यताबाट घुमेर आउनुपर्छ। यो भिडियो हेर्दा म त हाँसेरै मर्छु होला। त्यहाँ माथितिर चाहिँ हस्पिटल छ।
राम्रो बाटो भए त मलाई यो बाटोमा त यस्तो
यस्तो छ अहिले पानी पर्दा ठाउँ राम्रो नभएको कारणले चाहिँ
बाटो पिच भएको भए नि होइन दिदी, यहाँ मिटरमा 120 120 लेख्नुहुन्थ्यो।
हो। यहाँदेखि उता जाने चाहिँ अब हाम्रो मामालाई झ्याउपोखरी जाने बाटो, हामी चाहिँ यता जानुपर्ने हुन्छ साथीहरू। अब एकैचोटि आमामामामा माथि पुगेर भेट्छु। गाइस, हामीले चाहिँ बाइक यहाँ तल राखेर पनि गइसकेको छौँ। हाम्रो घरमा बाइक जाँदैन नि त। अघि मैले अघिको रोड देखाएँ नि, हौ त्यो रोडबाट हो भने चाहिँ घर मासतिरसम्म आइपुग्थ्यो। अनि त्यो भएर
म चाहिँ फेरि दाइ हौ।
भाइ तिमीले अठाऊ यहाँ हेर, तिमी त मैले यस्तो गर्दाखेरि कस्तो कालो देखेको। अनि अब हामी दिदीभाइ चाहिँ घर गएको। यी देख्नुभयो, हाम्रोतिर त पानी नै परेको छैन।
ला चाउचाउ किन्न लगौँ ल, चटपटे बनाएर खानुपर्छ
किन? ल घरमा छ त दुईवटा,
छ। उयो किनौँ न मटरहरू।
यहाँ छ कि छैन? ल ल ल गाइस, त यो आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। अब चाहिँ हामी घर जाँदैछौँ, घरमा गएर चटपटे बनाएर खाने अनि बेलुका खाना खाने। त यो हाम्रो भिडियो लास्टसम्म हेरेर इन्जोय गर्नुहोला।
खायो खायो खुवायो सुत्यो होइन।
के भन्न चाहन्छौ भन न कि
म केही भन्न चाहदिनँ।
भन्दै आजको भिडियो चाहिँ अब म यहीँ इन्ड गर्न चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.